नमस्कार, म यतिखेर काभ्रेको नमोबुद्ध नगरपालिका आइपुगेको छु। यता एउटा क्रसर देखेर मैले यहाँ तपाईहरुलाई देखाउन खोजिरहेको छु। यो क्रसरको विषयमा विभिन्न कुराहरू उठिराखेको छ। यसको वैधानिकताको बारेमा, यसले नियम पालना गरेन भन्ने विषयमा। त्यसकारण म यहाँहरूलाई यो क्रसरको बारेमा यसो देखाइरहेको छु। यो पहाडको पुरै समस्या पारिरहेको छ। यहाँ माथिसम्म पनि यसले यो पुरै पहाडै खस्ला कि भन्ने जस्तो गरेर यहाँ छ। यो अलिकति यो रुखले छेक्यो यहाँहरूले यसो। यहाँ मैले एकजना स्थानीय साथीसँग पनि कुरा गर्न खोजिरहेको छु। उहाँले यसको बारेमा थोरै जानकारी मैले स्थानीय साथीसँग लिन खोजिरहेको छु। सर नमस्कार, यसको बारेमा थोरै अलिकति।
नमस्कार, यो चाहिँ दाप्चा 1 नम्बर पुल, यतापट्टि चाहिँ वडा नम्बर 7 पर्छ र यतापट्टि चाहिँ जुन क्रसर सञ्चालित छ यो चाहिँ वडा नम्बर 4, नमोबुद्ध नगरपालिका वडा नम्बर 4 हो। र अहिले हाम्रो आपत्ति कहाँनिर रह्यो भन्दाखेरि अब यहाँ सार्वजनिक जग्गा छ, सार्वजनिक वन क्षेत्र पनि हो एक। दोस्रो कुरा चाहिँ यहाँ खोला छ नजिकै। अनि अर्को कुरा चाहिँ के हो भने यहाँ बिपी हाइवेको टचको यो क्रसर भयो। अनि त्यो हुँदा अब यहाँ खहरे खोला पुर्खौँदेखि पहिले चलिआएको खहरे खोलालाई शुद्ध उनीहरूले आफू अनुकूल बाङ्ग्याएर आफूलाई कुन ढाँचाबाट चाहिँ बगाउँदा राम्रो होला भन्ने हिसाबले उनीहरूले त्यो गरेको छ। र त्यति मात्र होइन, पालिकालाई शुद्ध करको पालिकामा करको दायरामा बस्नुपर्ने त्यो शुद्ध नभएको र आलटाल गर्ने, पालिकालाई शुद्ध आलटाल गर्ने, अब कुन चाहिँ पावरले सञ्चालित हो यो, कस्तो खालको पावर हो जो चाहिँ अवैधानिक रूपबाट सञ्चालित छ यो, अनि यसको अनुगमन चाहिँ गर्नुपर्ने तहहरूले नियमन किन नगरेको भन्ने पनि हो मेरो प्रश्न। अनि यो चाहिँ चलाउन पाउँछ कि पाउँदैन भन्ने पनि हो। अब तपाईँले हेर्न सक्नुहुन्छ दिन दहाडै चलिरहेछ यो त बिपी हाइवे। अनि बिपी हाइवे नजिकै चाहिँ यो खोला नजिकै चाहिँ सार्वजनिक जग्गाहरू दोहन गर्दै सञ्चालन गर्न पाउँछ कि पाउँदैन, कुन शक्तिले चाहिँ गर्न लागेको हो यो, यसको चाहिँ छानबिन हुनु पर्यो भन्ने हाम्रो माग हो। र हामीले चाहिँ यो विषयमा सङ्घर्ष समिति पनि खडा गरेको छौँ यसको विरुद्धमा। नगरपालिका वडादेखिको लिएर सम्बन्धित निकायहरूमा जिल्लादेखि हामी मन्त्रालयसम्म जाने कार्यक्रम पनि तय गरेको छौँ अहिले हामीले।
अहिले यहाँहरूले देखिरहनु भएको छ, यो देखिने गरी नै यहाँ ध्वनि प्रदूषण यहाँसम्म पनि आवाज आइरहेछ। यो यहाँ मेसिनले काम गरिरहेछ, 5-7 वटा मेसिनहरू छन्, आवाज यतिकै आइरहेछ। हुन त यहाँ बस्ती छैन, तर पनि यो पुरै यस्तो छ। यहाँ अहिले पनि प्रडक्ट भइरहेछ सामानहरू। यो सडक हो, यो सडकसँगै जोडिएको छ। बिचमा खोला छ तल, हेर्नुहोस् त, यहाँ तल बिचमा चाहिँ यो खोला छ। यो माथि चाहिँ खोलालाई बङ्गाइएको भन्ने आरोप छ। पुरै पहाड यो सर्ल यो घाँसले अलिक छेकिरहेको छ। यहाँ यो उतासम्म पनि नाङ्गिएको छ। यो पहाड माथिदेखि तलसम्म नाङ्गिएको छ यो पहाड। पछि पछि अपडेट गर्दै गरौँला। अहिलेलाई धन्यवाद।